कति लापरवाही। अनि यस्तालाई नेता भन्ने हामीले, यस्तालाई राज्य गर्ने दिने हामीले, चाहे त्यो ओली खेमा होस् चाहे माधव प्रचण्ड खेमा होस्, के गरेका यिनीहरूले? यही हो गर्ने कुरा। आज तपाईँको चाहिँ वाह वाह खानु होला 2 लाख जनताबाट, वाह वाह खानु होला, त्यही 2 लाखले तपाईँलाई 6 महिनापछि चुट्नेवाला छन्। तपाईँहरू घर घरमा आएर तपाईँलाई चुट्छन्, याद गर्नु होला। त्यस बेलामा हामीलाई गुहार नगर्नुहोस् कि लोकतन्त्रको लागि, गणतन्त्रको लागि, जनताको लागि यही हो। तपाईँ जनताको लागि माधव प्रचण्ड होस् या ओली ग्रुप होस्, यो नचाहिने नचाहिने काम नगर्नुहोस्, खेलबाड नगर्नुहोस्, तत्काल तपाईँहरूको बन्द गर्नुहोस्। गाई जात्रा मात्रै होइन, यो धोकातन्त्र, धोका जात्रा हो। यो जनतालाई यसरी गुमराह राखेको धोका जात्रा हो यो। ओलीले गणतन्त्र र सङ्घीयताको पक्षमा कहिले पनि थिएनन्। ओलीले ठुलो चाल खेलेका छन्। पोलिटिक्समा ओलीले छुन सक्ने कोही छँदै छैन। प्रचण्ड यसमा माहिर छन्, किन प्रचण्ड गृहयुद्ध गराएको त उनले नै हो। प्रचण्डले म प्रधानमन्त्री हुन्छ हुन्न भन्दा तपाईँले पत्याउनु भयो।
म जस्तोसुकै त्याग गर्न पनि तयार छु भने।
तपाईँले मलाई के प्रश्न सोधेको? यो झाँक्री, यो जुन झाँक्री छन् उनी त विद्या भण्डारी पनि धेरै पछिका चाहिँ उनी अब नेता पनि नभन्नु कार्यकर्ता हुन्। बादल भन्ने मान्छे त गोली चलाउने मान्छे हो। सुप्रिम कोर्टले हाम्रो हिसाबले फैसला गरेन भनेदेखि हामी सडकैबाट हामी सबै व्यवस्था चेन्ज गर्छौँ भन्ने पनि आएका छन्। तिमी जस्ता गैबार नेताहरू, तिमी जस्ता लापरवाही गर्ने नेताहरू, जनताको स्वास्थ्यमा खेलबाड गर्ने नेताहरू आफ्नो राजनीति सुधार्नको लागि भन्दाखेरि त हामी जनताको लागि गरेका छौँ, यही हो जनताको लागि गरे। भोलि फुतु फुतु जनता मर्न थाल्छन्। यी कोही पनि जनताको लागि त कुनै हालतमा होइन रहेछन्। यस्ता यस्ता मान्छे हामीले पायौँ, हामीले चुनेछौँ। प्रचण्डले त्यो भन्न मिल्छ? आज प्रधानमन्त्री मैले सही गरेर पास गरेको कुरा लुकाइयो, प्रधानमन्त्री त खालि सही गर्ने मात्रै हो। अनि यी नेता हुन् त? नेता भने के? पोलिटिक्स आज गयो भोलि अर्को पोलिटिक्स आउँछ, नो प्रब्लम। जनता मऱ्यो भनेदेखि त्यो मर्या मान्छेलाई बिउजान त न प्रचण्ड माधव नेपालले सक्छन्, न ओलीले सक्छ, न कसैले सक्छ। बिहे गरेको पहिलो रातदेखि नै उनीहरूको चाहिँ नि झगडा चलाएर छ। प्रचण्ड दुई दुईचोटि प्रधानमन्त्री भए, अस्तिको दिनसम्म चाहिँ उनलाई वाइसिएलको पनि मतलब थिएन, उनलाई बेपत्ता परिवारको पनि मतलब। तिमीहरूले यति यति पैसा हामीले दियौँ, हामीले ब्याङ्कमा राखिदियौँ तिमीहरूको लागि, के गरे के गरे? मैले गर्न सकिनँ, मैले गरेको चाहिँ डिसिजन चाहिँ नि लुकाइयो भनेर जुन प्रधानमन्त्री भावना भन्छ, त्यसमा चाहिँ के विश्वास गर्ने भन्नुहोस् त मलाई। जे गल्ती गऱ्यौँ अब हामी चाहिँ सच्याएर अगाडि बढ्छौँ। ए बाबा सधैँ त्यही बोल्यौ तिमीहरूले। रामकुमारी झाँक्री एउटा कार्यकर्ता हुन्, नेत्री होइन रहेछन्, बोल्न जानिनन्, कच्चा रहेछन् पोलिटिक्समा। यो भ्याक्सिन याद गर्नुहोस्, 6 वर्ष लाग्ने भ्याक्सिन 6 महिनामा आएको छ। नेपालमा चाहिँ कुन चाहिँ कुरामा सोर्स फोर्स लाग्दैन। नेपालमा आजसम्म तपाईँले कुनै पनि कुरामा सोर्स फोर्स नलागे देख्नु भएको छ? सबैको धेरैको म्याक्सिमम् टेस्ट गरे उनीहरूले, जो मरे पनि कोरोनाबाट मरे हुन्थ्यो, त्यस बेलामा हार्टबाट मरे पनि कोरोना भन्थे, अब कोरोनाबाट मरे पनि हार्टबाट मरे भन्छ। नेतागणले यो 2-2 लाख 3-3 लाख सडकमा उतार्ने काम पटक्कै गर्न हुँदैन। गैर जिम्मेवारीपन भएका कम्युनिस्ट पार्टी रहेछन् यिनीहरू।
डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद सबै उमेश, thank you very much.
सबभन्दा पहिला डाक्टर साहबले कोभिड-19 विरुद्धको भ्याक्सिन लगाउनु भएको छ। आम जनतामा अझै पनि संशय छ, के हुने हो, भ्याक्सिन लाउँदा कतै असर पो गर्ने हो कि कतै स्वास्थ्यमा खराबी पो आउने हो कि भनेर दर्शकहरू चिन्तित छन्। अझै लाउनु पर्ने मान्छेहरू लाउने कि नलाउने भन्ने दोधारमा छन्। डाक्टर साहब स्वयंले लगाइसकेपछि कस्तो अनुभव गर्नुभयो र आम दर्शकलाई के भन्न चाहनुहुन्छ? म यहाँबाट सुरु।
पहिला कुरा त हामी यस्तो भ्याक्सिन लाउनमा हामी भुक्तभोगी हौँ। बचपनदेखि हामी भ्याक्सिन लाएर आएका मान्छेहरू हौँ। त्यस बेलामा टाइफोइड र कलराको लागि सुरु सुरुमा टाइफोइड, पछि टाइफोइड पनि कलरा पनि मिक्स भ्याक्सिन इन्जेक्सन हामी लिन्थ्यौँ। म स्कुलमा हुँदाखेरि 1948 कुरा यो, अब त्यो जमानाको कुरा, आज 2021 भयो नि। 1948मा जब दार्जिलिङ गएँ त्यो बेलादेखि हामी इन्जेक्सन लिन थालेको। हरेक वर्ष हामीलाई टिएबिसी, टाइफोइड एबी र सी कलरा भनेर लिनु पर्थ्यो। दुख्थ्यो, कसैलाई धेरै दुख्थ्यो, ज्वरो आउँथ्यो, हात त कति दिन चलाउनु हुँदैन थियो, तर लिन्थ्यौँ किनभने टाइफोइड फैलियो, त्यो बेलामा टाइफोइड धेरै कडा, टाइफोइड र कलरा फैलियो भने त ज्यान जान्छ नि। त्यसैले हाम्रो स्कुलहरूमा हरेक वर्ष टिएबिसी इन्जेक्सन लिनु पर्थ्यो। त्यो इन्जेक्सन लिनुपर्ने भनेपछि हामी सब तर्सिन्थ्यौँ। त्यो थियो। रियाक्सन हुन्छ अलिकति, कुनै पनि भ्याक्सिन लिएपछि रियाक्सन हुन त अवश्य पर्छ, किनभने आखिर त्यो त भ्याक्सिन हो नि त। तपाईँलाई ज्वरो पनि आउँछ, खाना अरुचि पनि होला, दुख्छ त अवश्य ठाउँ ठाउँमा दुख्छ पनि, हात चलाउन गाह्रो पनि होला, त ती सबै नेचुरल हुन्।
नर्मल कुरा हुन् भ्याक्सिनको। यो भ्याक्सिन जुन अहिले दिएको छ, अहिलेसम्म कसैलाई पनि कतै पनि सिकिस्ती हुने खालको कुरा के पनि भएको छैन। निर्धक्क भएर लिए हुन्छ यो भ्याक्सिन। मैले लिएँ, मलाई त टुक्रो पनि केही भएन। अब मेरो छोराले लियो, उसले हात चाहिँ नि करिब 12 घन्टा दुख्यो भनेर भन्थ्यो। अब म सुन्छु आज यो कुन डाक्टर साहब लिनुभएको थियो, मलाई ज्वरो आएको छ भनेर सुन्थेँ। त्यो त हुन्छ, ज्वरो पनि आउँछ, तर मलाई चाहिँ नि सायद भुक्तभोगी भाव हुनाले मलाई चाहिँ के पनि नदुख्दा पनि अलिकति छुँदाखेरि चाहिँ दुख्थ्यो। आज 8 दिन भयो, केही पनि छैन, पर्फेक्ट छ। लिनमा पटक्कै नडराउनु, लिनु इनफ्याक्ट भाग्य भन्ठाउनुहोस् कि लिन पाइएछ। यो भ्याक्सिन याद गर्नुहोस्, 6 वर्ष लाग्ने भ्याक्सिन 6 महिनामा आएको छ। यो मामुली कुरा होइन। तर नेचुरली यति फास्ट ट्र्याकबाट गएपछि कहीँ न कहीँ कहीँ त्रुटि हुनसक्छ। तर डर कहाँ छ भने यो भ्याक्सिन तत्काल लिएन भनेदेखि म्युटेसन गरेर अर्को चाहिँ भाइरस आयो भनेदेखि अनि त्यसको लागि हामी चाहिँ केही पनि छैन। त्यसले अहिले बरु यसलाई जो आइसकेको छ हामी कहाँ, त्यसलाई कन्ट्रोल गर्नु पाए राम्रो हुन्छ। हेर्नुहोस् अहिले के भएको छ, साउथ अफ्रिकाको कुरा गरौँ। साउथ अफ्रिकामा आयो यो भ्याक्सिन जुन हामीले यहाँ दिएको छ नि एस्ट्राजेनेका, लिइराखेको थिएँ। अहिले आएर अचानक हिजोको टिभीमा हेऱ्यो भनेदेखि साउथ अफ्रिकामा त्यो भाइरस म्युटेट गरिदियो, आफ्नो स्वरूप चेन्ज गरिदियो त्यो भाइरसले। अब समस्या कहाँ पऱ्यो भने उनीहरूले हजारौँलाई चाहिँ एस्ट्राजेनेकाको भ्याक्सिन लिइसकेको थियो। अब यो नयाँ म्युटेट जो अचानक म्युटेट गरिदियो उनीहरूका त्यहाँ संसारको पहिलोचोटि त्यो त्यति म्युटेट भइदियो, त्यो भ्याक्सिन त्यहाँ अहिले 50% भन्दा कम काम गर्ने देखियो। हेर्नुहोस् त अब कस्तो ठुलो समस्या। त्यसै अब साउथ अफ्रिकामा के पऱ्यो भनेदेखि के गर्ने के गर्ने, त्यो भ्याक्सिन क्याम्पेन चलाउने कि बन्द गरेर अर्को भ्याक्सिन ल्याउने कि, सबै भ्याक्सिन महँगो छन्। अब भन्नु न, एस्ट्राजेनेकालाई 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राखे हुन्छ। अब उनीहरूले फाइजरको कुरा गरेका छन्, फाइजर त -70 डिग्रीमा राख्नुपर्छ। अब साउथ अफ्रिकामा पनि हामी जस्तो उनीहरू अलिक धनी छन् हामीभन्दा, तर कुरा त उही छ, उही काला काला कालोको मुलुक हो त्यो, उनीहरूलाई पनि गरिबी धेरै छ, गर्न सहिलो छैन। त्यसैले हामीले जे पाएछौँ भाग्य भन्टार्नुहोस्, लिन पाएका छौँ लिने, निर्धक्क भएर लिने। हामी लिएर कमसेकम यो भाइरसबाट हामी बच्न सक्यौँ भनेदेखि अर्को भाइरस आयो भनेदेखि केही न केही आखिर उही दाजुभाइ हुन्, दाइ चाहिँलाई चाहिँ कन्ट्रोल गर्न सकेको छैन, भाइलाई पनि त केही त कन्ट्रोल होला नि भनेर विचार गर्नु, निर्धक्क भएर लिए हुन्छ।
तर नि डाक्टर साहब, अघि भन्नुभयो कोहीलाई ज्वरो आउने, हात दुख्ने, असर देखिने, कसै कसैलाई केही पनि नहुने, यो कारण चाहिँ के हो?
कारण के भने तिम्रो आफ्नो इम्युनिटीको हिसाबले। अब कोही कोही फेरि सहने पनि कुरा हो र साइकोलोजी पनि कुरा हो। जस्तो मेरो इक्जाम्पल दिएँ, मेरो जेठाले लिनुभयो, मैले फोन गरेँ कस्तो छ भनेर सोधेँ, म डक्टर हो, ए मलाई त कस्तो अलिक कस्तो कमजोरी कमजोरी लागेको छ, आज त साइकोलोजिकल हो। मान्छेले भनिदिएको छन् तपाईँहरू त सधैँ युट्युब हेर्ने, सधैँ फेसबुक हेर्ने, तपाईँहरू ज्यादै बढ्ता फेसबुक हेर्नुहुन्छ। अब कुन चाहिँले भन्दा चाहिँ ओ यो लगाएपछि यस्तो हुन्छ यस्तो हुन्छ, तपाईँलाई साइकोलोजी पऱ्यो भनेर म यो सो कति साइकोलोजीले गरेको छ, कति साँच्चीकै दुखेको छ, कतिले चाहिँ खासै के दुख्दैन, दुखे पनि सहन सक्छन्। हो, ज्वरो नै आयो भनेदेखि त्यो पक्का पक्की हुन्छ कि नापेको हुन्छ। पेन दुख्या भन्ने कुरा नाप्ने मापदण्ड छ। तपाईँले मलाई, अब म डक्टर कहिले म बिरामीलाई भन्छु, तपाईँले ब्लड प्रेसर भन्नुभयो भने म जाँच्न पाउँछु, तपाईँले डाक्टर साहब मलाई ज्वरो आयो भनेदेखि म जाँच्न पाउँछु, तपाईँले मलाई दुख्या छ भनेदेखि म जाँच्ने के? कोही डाक्टर साहब ऐया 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 मलाई दुख्यो भनेदेखि मैले कसरी त्यसलाई पक्का गर्ने? सी, मसँग त्यो नाप्ने मापदण्ड मसँग पेनको मापदण्ड मसँग छैन, थर्मोमिटर छैन मसँग। ज्वरोको नाप्छु, प्रेसरको नाप्छु, पल्सको पनि नाप्छु, मुटुको पनि इसिजी गर्छु, तर पेन दुखाइको नाप्ने छैन। त तपाईँले मलाई भन्नुभयो अब त्यही कुरा, डाक्टर साहब मलाई त असाध्यै दुख्यो, अर्को भन्छ डाक्टर साहब मलाई अलिअलि दुखाएको छ। अब कसरी जज गर्ने कि कुन कति साँच्चीकै दुख्यो भन्ने कुरा, कति साइकोलोजीको हुन्छ। त्यसैले ज्वरो आउँछ, दुख्छ पनि, मलाई पनि अलिअलि दुख्या हो, नदुख्या हात अलिकति दुख्या पनि थियो, छुँदाखेरि पनि थियो, तर त्यो 24 घन्टा 48 घन्टामा हराइसकेको थियो।
अब नि डाक्टर साहब, जस्तो यो किन लगाउने, लगाउँदा के हुने के नहुने भन्ने बारे डाक्टर साहबले भनिदिएपछि नै अलिकति आम जनताले, आम नागरिकले, आम दर्शकले विश्वास मान्ने कुरा हो जुन भनिदिनु भयो।
हो।
अब भारतले 10 लाख डोज खोप हामीलाई सहयोग गर्यो, चीनले 5 लाखको घोषणा गरेको छ, अक्सफोर्डले उत्पादन गरेको खोप 22 लाख ल्याउने सहयोग गर्ने कुरो छ। हामी यो सहयोगमा मात्रै पर्खेर कम्तीमा हामीले 37-38 लाख खोप त सहयोगमै पाउने भयो डोज खोप त, त्योभन्दा बढी खोप ल्याउने सरकारले न प्रक्रिया थाल्छ, नकिन्ने कुरा थाल्छ। यो सरकारले किन निदाएर बसेको छ? के त्यसरी अनुदानमा पाएको खोप मात्रै लाउने हो नेपालीले, मागेर मात्रै लाउने हो? खै त सरकारको पहल?
मैले सुने अनुसार चाहिँ उनीहरूले चाहिँ यो नेगोसिएट गर्दैछन् रे किन्नको लागि पनि, मैले सुनेको चाहिँ त्यो छ। तर अहिले खोप आएको छ। अहिले जस्तो इक्जाम्पल दिउँ, 10 लाख आयो इन्डियाबाट, त्यसले फ्रन्ट लाइनलाई जति पनि पुग्छ। त्यसपछि उनीहरूले थप के गरे मिडियालाई पनि र कुटनीतिलाई पनि दिने भनिसके।
हिजोदेखि त हामी आम सञ्चारकर्मीहरूले पनि खोप दिइरहेको छौँ।
त्यो 10 लाख भित्रबाट त्यो परेको छ। भनेदेखि अहिले हामीले हेर्दाखेरि चाहिँ नि अहिले सरकारी स्टेज वाइज गएको छ नि, ठिक्क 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 मिलेको छ। अब तपाईँको उसको चाहिँ कोभ्याक्सको पनि यो WHO थ्रुबाट आउँदैछ, त्यो पनि एस्ट्राजेनेका हो जुन अहिले हामी लगाइरहेछौँ नि इन्डियाबाट दिएको, त्यही खोप हो त्यो। त्यो पनि उसले चाहिँ फ्रीमा दिइराखेको छ, उसले चाहिँ त्यो WHO अन्तर्गत दिइराखेको छ, त्यो फ्री नै आउँदैछ। चाइनाले 5 लाख दिएको छ त्यो पनि। सो अहिले हामीलाई हेर्दाखेरि स्टेज स्टेजमा जाँदाखेरि पुगेको छ। अब सायद 1 महिना 2 महिनामा जब नपुग्ने अवस्था आउँछ त्यस बेलासम्म सरकारले किनि पनि सकेका हुन्छ। मैले सुनेको छु किन्नेमा उनीहरू अगाडि बढिसकेका छन्। अब खालि के हुन्छ, कुन चाहिँ खोप किन्ने, कति सस्तो छ, सायद सरकार पनि हेरेर बस्यो होला। अब इन्डियाको यो अक्सफोर्डको एस्ट्राजेनेका यो इन्डियाले गरेको छ, अक्सफोर्डको तर इन्डियाले म्यानुफ्याक्चर गरेको छ। अब इन्डियाको आफ्नै पनि छ, फेरि उनको बायो कुन्नी के को भन्ने छ, चिनको पनि, तर भिन्न भिन्न खोप, एस्ट्राजेनेकाको खोप एक प्रकारको, चिनको अर्को प्रकारको, र अहिले फेरि इन्डियाको बनेको आफ्नो चाहिँ ल्याबको जुन छ त्यो बायो कुन्नी के भन्ने छ, उनको चाहिँ फेरि अर्कै किसिमको छ। त्यसैले सरकार सायद हेर्दैछ होला कुन चाहिँ निमा सस्तो पर्छ हामीलाई, कुन चाहिँ नि मोर इफेक्टिभ देखिन्छ भनेर सायद यो अनुदानबाट आएको खोपलाई हेरेर उनीहरू अगाडि बढ्दैछन्। मेरो विचार त्यो ठिकै छ, त्यो कुनै आपत्ति छैन।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि काठमाडौँको एउटा कार्यक्रममा बोल्नुभयो, 3 महिनाभित्रमा सबै नेपालीले खोप लगाइसक्नेछन्। उहाँ चाहिँ विज्ञहरूसँगको सरसल्लाह बमोजिम बोल्या भन्दा पनि उहाँ चाहिँ एउटा बिना डाटा बिना विज्ञसँगको छलफलको हिसाबले बोलिदिनु भयो भन्ने काम हो भने प्रधानमन्त्रीले बोलिसकेपछि विज्ञहरूले त्यो सम्भव छैन, वर्ष दिनमा पनि त्यो पुरा हुँदैन भनेर बोले।
हो।
त्यसपछि लगत्तै चितवनको कार्यक्रममा गएर उहाँले सुधार गर्नुभयो कि यो 21 भरिमा नेपालीले लाउनेछन्। भने प्रधानमन्त्री त त्यो हचुवाको भरमा त्यसरी बोलिदिनुहुन्छ भने सरकारले के तयारी गरे होला र? यसैले प्रश्न हुँदैन डाक्टर साहब?
होइन, सरकारले प्रधानमन्त्री भन्नु एउटा कुरा हो, तर सरकारले स्वास्थ्य मन्त्रालयमा आज विचार गर्नु, स्वास्थ्य मन्त्रालयमा एउटा साह्रै माने अनुभवी मन्त्री छन् आज। अघिल्लो मन्त्री भन्दिनँ, अघिल्लो मन्त्री कुरै छोड्नुहोस्, अहिले हृदय त्रिपाठी भन्ने मान्छे साह्रै अनुभवी, तौलेर बोल्छ, उसले गर्ने काम चाहिँ गर्छ। त्यो हृदय त्रिपाठीलाई मैले आजमा चिनाएन, 46 सालदेखि चिनेको छु, त्यो मान्छेको खुबीमै जानेको छु र त्यो मान्छे काम गर्ने क्षमतामै शैलीमै थाहा छ। उसले त्यहाँ चिन्छ, उसले अहिले इन्चार्ज भएको छ। र मलाई लाग्छ कि ओलीले पनि यसपालि हृदयलाई त्यसै दिया होइन, अघिल्लो मन्त्रीबाट त चौपटे भएको त्यो काम हृदयलाई त्यसै दिएको होइन, उसले पनि बुझेको छ हृदयको त त्यो। अब प्रधानमन्त्री आफ्नो दिने आश्वासन, म रेलगाडी ल्याउँछु, म जहाज ल्याउँछु, म घर घरमा ग्यास पुऱ्याउँछु, त्यो त उनले त्यो प्रधानमन्त्रीको तहबाट भनुन्, तर उनले यो पनि क्लियर गरेका छन् कि चाहिँ नि हृदय त्रिपाठीलाई स्वास्थ्य मन्त्रालयमा हेरेर दिएको छ र त्यहाँ हृदयले फ्री ह्यान्ड पाएका छन्। र मेरो विचारमा जति मलाई थाहा छ हृदयले किन्नलाई पनि अगाडि बढिसकेको छ कुरा। फेरि उनले अस्ति एउटा टिभीमा के भन्छ भने मैले यति भने अब अगाडि मलाई नसोध्नुहोस् तर हुन्छ। हृदय त्रिपाठी त्यति भन्नु चाहिँ ठुलो कुरा हो। र मलाई जति लाग्छ कि प्रधानमन्त्री भनेको कुरा छोड्नु, उहाँले उर्दू कुरा गर्नुहुन्छ, तर उहाँको मन्त्रालयभित्र त्यहाँ असल मन्त्रीहरू पनि छन्, विश्वास गर्ने मन्त्रीहरू पनि छन् र त्यसमध्येमा हृदय त्रिपाठी त्यसमध्येमा पर्छ। र त्यसले ऊ अहिले इन्चार्ज भएको हुनाले मलाई चाहिँ विश्वास छ कि चाहिँ नि हामीलाई डेफिनेटली स्टेज स्टेजमा जाँदाखेरि यो अनुदानको सिद्धिन्जेलसम्म हामीलाई किन्ने खोप चाहिँ हामीको आइसकेको हुन्छ पक्का पक्की।
भनेपछि कहिलेसम्म सम्पूर्ण नेपालीले यो खोप लाउन पाउला त डाक्टर साहब? एउटा विज्ञको हिसाबले, एउटा चिकित्सकको हिसाबले भन्नु
होइन, नो प्रब्लम। यो त के अब it depends, अहिले हाम्रो कुन हिसाबबाट कोरोना कसरी फैलिया छ, कुन हिसाबबाट अहिले बिरामी बढ्दो छन् या घट्दो छन्, मृत्यु दर के भएर, त्यो बुझेर हामीले त्यो अगाडि बढ्दाखेरि अब चाहिँ नि होइन अलिकति स्लो लिए पनि हुन्छ भन्ने पनि पर्न सक्छ, होइन अझ ऱ्यापिडली जाउँ भन्ने पनि हुनसक्छ। अब त्यो त स्ट्याटिस्टिक्स तथ्याङ्क अनुसार तत्काल तत्कालको अवस्था हेरेर त्यो गरिन्छ। तर यो बताइदिउँ, मलाई विश्वास छ अहिले यो अनुदानबाट आएको खोपहरू सिद्धिउन्जेलसम्म, अब प्रश्न त भयो 10 लाखले त अहिले सिद्धिएकै छैन, अब अर्को 20 लाख आउनु 25 लाख आउनु भइसक्यो होइन, चिनको 30 लाख त आइसक्यो भनेदेखि 30 लाख खोप अहिले नेपालमा दिन सक्नु स्टेज वाइजमा त हामीलाई टाइम लाग्छ, 1-2 महिना लाग्छ भयो त्यो दिनलाई। त्यो सिद्धिउन्जेलसम्म पक्का पक्की हामीलाई अरू जति चाहिने छ स्टेज, त्यो देश काल परिस्थिति हेरेर, कोरोनाको स्टेटस हेरेर, रोगको स्टेटस, मृत्यु दर हेरेर त्यसमा गर्छ। अब रिमेम्बर, बिस्तारै खोप दिँदै गएपछि मान्छेमा त त्यो इम्युनिटी बढ्दै जान्छ र जब अलि धेरै मान्छेमा इम्युनिटी बढ्दै जान्छ प्रकोप पनि कम हुँदै जान्छ नि, त्यो पनि छ।
मैले जान्न खोजेँ नि डाक्टर साहब, जस्तो डाक्टर साहबहरूले लाउनु भयो, हामी सञ्चारकर्मीहरूले लायौँ, फ्रन्ट लाइनका अरू अरूले लाउनु भयो, आम एउटा ग्रासरुटको सर्वसाधारण जो खोप पर्खेर बसेको छ, आशामा बसेको छ नि डाक्टर साहब, उसले कहिले पाउला भन्ने।
अब लाउनुपर्छ। यस, या मेरो विचारमा उनीहरूले 6 महिनाभित्र पाउँछ इजिली, र उसले 6 महिनाभित्र त डेफिनेटली पाउँछ। किन अब पाउने कुनै, अब नपाउने कुनै कारणै छैन। हाम्रो सरकारले अहिले पर्खेर बसेको छ र कुन चाहिँ दिने भनेर मात्रै हो। तर हेर्नुहोस् अहिले के देखिएको छ भनेदेखि खोप मैले साँच्चै भने यति सजिलोसँग जुन खोप आयो हामी कहाँ, यति सजिलोसँग यति छिटो दिन पाइयो। मैले त भन्न थिएँ यो खोप हामी किन्न पनि सक्दैनौँ, यसलाई सबैलाई हरेक मुलुकलाई एकदम भयङ्कर छ। अब देखो युरोपमा झगडै परेको छ, युरोपमा त त्यो हाम्रो एस्ट्राजेनेकाको उसमा त जर्मनी, बेलायत, युरोपियन युनियनमा झगडा पऱ्यो होइन र, तैँले हामीले दिन्छु भनेको थियो, तैँले दिनोस् भने कत्रो काण्ड परेको थियो, झन्डै झन्डै डिप्लोमेटिक चाहिँ नि नातै खत्तम हुने बेला भएको छ नि त। तर हाम्रो यहाँ चाहिँ त लक्कीली हामीसँग भारत पनि छ, चाइना पनि छ, हाम्रो आफ्नो किन्ने पनि केही क्षमता छ, गर्दाखेरि हामीलाई त्यति केही गाह्रो भएन के। त्यसैले हामी भाग्यमानी छौँ है, सबैतिरबाट हेर्दाखेरि हामी भाग्यमानी छौँ, यति छिटो पाउन पाएका छौँ। मैले लिइसकेँ, तपाईँ भोलि लिनुहुन्छ, नो प्रब्लम। अस्ति मैले जुन लिएर आएँ नि खोप, त्यो खोप लिएर आउनु बित्तिकै मैले किन गएर ऋषि दमराको टिभीमा के बोलेको थिएँ, बोल्न गएको थिएँ भनेदेखि लिनुहोस्, डराउनु पर्दैन र तपाईँ सञ्चारकर्मीहरूले पनि लिनुपर्छ भनेर मैले भनेको छु त्यहाँ।
अब नि डाक्टर साहब, सरकारले खोप त दियो, फ्रन्ट लाइनका मान्छेहरूले लिनुभयो, तर कतिपय ठाउँमा दुरुपयोग भएर जो एउटा मेकानिजम बनाएको छ, पहिला यसले लाउने यसले लाउने भन्दा त्यहाँबाट दुरुपयोग भएर अलिकति शक्तिको दुरुपयोग गरेर खोप लिए, त्यो मापदण्डमा सरकार अडिन सकिन भन्ने आरोप पनि लागिरहेको छ। तपाईँलाई त्यस्तो लाग्छ?
त्यो पक्का पक्की हुन्छ। त्यो नभई हामी नेपाल हो, नेपालमा चाहिँ कुन चाहिँ कुरामा सोर्स फोर्स लाग्दैन। नेपालमा आजसम्म तपाईँले कुनै पनि कुरामा सोर्स फोर्स नलागे देख्नु भएको छ, त्यो अवश्य हुन्छ, शङ्कै नमान्नुहोस्। त्यो भएको छैन भनेदेखि म त भन्छु किन भएको छैन। अब जनकपुरमा त सुनिहाल्नु भएको थियो, भएकै हो, त्यो हुन्छ हुन्छ। तर यसपालि जनता यति सतर्क छ, मिडिया यति सतर्क छ र इनफ्याक्ट सरकार पनि अहिले जुन मुख्य चाहिँ रिस्पोन्स सरकार, स्वास्थ्य मन्त्रालय, हृदय त्रिपाठीको अहिले मन्त्रालय, उनीहरू यति सतर्क छन्, त्यो 100 हुन्थ्यो भनेदेखि सायद 10 होला, हुनु त हुन्छ, कुनै डाउटै छैन। यसमा नेपालमा नहुने त कुरै छैन।
अब नि डाक्टर साहब, यो कोभिडसँग सम्बन्धितमा एउटा प्रश्न सोध्छु डाक्टर साहबलाई, अनि त्यसपछि हामी राजनीतिक विषयमा प्रवेश गरौँला। कोभिडको खोप आउँदादेखि नै संयोग हो अथवा के हो, कोभिड सङ्क्रमितका सङ्ख्या ह्वात्तै घटेको छ। कहिलेकाहीँ त 100मा आउँछ, मृतकको सङ्ख्या एक दिन त 0 भयो, फेरि एक दुईजना भइरहेको छ। यो संयोग हो अथवा खोपको जुन आगमन भयो त्यसले मान्छेहरूको मनोबल बढेर कोभिड चेक नगरे अथवा सरकारले परीक्षणै नगर्दा कमाएको, यो के हुनसक्छ डाक्टर साहब?
यो दुई तिनवटा कुरा हुनसक्छ। एउटा त टेस्टिङ धेरै कम गरे, अब टेस्टिङ धेरै धेरै नै कम गरे हुनाले नेचुरली सङ्ख्या त कम हुन्छ हुन्छ, र टेस्टिङ नगरेपछि जो मान्छे मर्छ उसलाई कोरोना भनेर त भन्न मिल्दैन। सी अब मान्छे अरू हुन त हार्टले मर्ला, तर उसलाई कोरोना त भएको थियो, अब टेस्टिङ नगरेपछि त उसलाई हार्टबाट मऱ्यो। पहिले के भएको थियो भनेदेखि सबैको धेरैको म्याक्सिमम् टेस्ट गरे हुनाले जो मरे पनि कोरोनाबाट मरे हुन्थ्यो, त्यस बेलामा हार्टबाट मरे पनि कोरोना भन्थे, अब कोरोनाबाट मरे पनि हार्टबाट मरे भन्छ, टेस्टिङ भएको छैन त, एउटा कुरा त्यो। दोस्रो कुरा मलाई अहिले के लाग्छ भनेदेखि हामी नेपालीमा चाहिँ नि सायद कुनै कारणले हाम्रो इम्युनिटी बिस्तारै अब बढ्यो। यो जस्तो इक्जाम्पल दिउँ, यो कुरा पहिले चलेको पनि थियो, अहिले मलाई विश्वास पनि छ, हामी यहाँ नेपालमा म्याक्सिममले टिबीको BCG भन्ने भ्याक्सिन लगाएका छौँ। मैले पनि लगाएको छु, बचपनमा लगाइन्छ त्यो कुरा, जन्मेको केही दिनमै त्यो लगाइन्छ BCG vaccine. त्यसले त्यो जमानामा आज जस्तो कोरोनाको डर छ नि, त्यो जमानामा टिबीको टिबी लगायो भने मान्छे गयो, त्यो जमाना त्यस्तो थियो। त्यसैले त्यो जमानाको टाइम चाहिँ BCG भ्याक्सिनले टिबीलाई झन्डै झन्डै जाने एकदम मत्थरे पाऱ्यो। अहिले कोही डराउँदैन टिबीसँग। तर अहिले के कुरा आएको छ भने त्यो टिबीको भ्याक्सिन जुन गरियो नि, त्यसले बडीको पुलिस फोर्स, आर्मी जुन लड्ने फोर्स मभित्र, त्यसलाई त्यो भ्याक्सिनले प्राइम गरिदियो यसरी कि चाहिँ अरू रोगहरूलाई पनि हान्न सक्ने क्षमता दियो भनिन्छ। जस्तो तपाईँलाई भनौँ, आर्मीले कुनै मुलुकसँग लड्न परेको छ भनेदेखि उसले हात हतियार सबै ल्याउँछ, अब अर्को मुलुक लड्न पऱ्यो भनेदेखि त्यही हात हतियार त्यहाँ पनि काम लाग्छ, बुझ्नु भएन? यहाँ पनि त्यस्तै भए हो कि भनेर पहिले यो कुरा उठेको थियो। अहिले मलाई पनि लाग्छ कतै हामीले त बिसिजी लिने हो र हाम्रो यहाँ फेरि मान्छेहरू जे भए पनि आहार विहार त हाम्रो ओभरअल नेपालभरिको अहिलेको युवा नभनौँ, अहिलेको अब एकदम मोडर्न मान्छे त नभनौँ, तर हाम्रो साधारण खानेकुरा पनि संयम छ, वातावरण हाम्रो राम्रो छ होइन र, हाम्रो लाइफस्टाइल त जेन्युन राम्रै छ, हाम्रो चाहिँ उठ्ने बस्ने खाने मोडर्न कुरा नगरौँ, यो डिस्कोमा जाने कुरा नगरौँ, यो अहिलेका मोडर्न युवाहरूको कुरा नगरौँ, त्यो अधिकांश राम्रै छ नि, त्यो सबै पनि खेल खेलेको छ हो। मान्छेले कोरोना पचाएका पनि हुन्, अब डर पच्यो के, त्यो पनि भएको छ। सो धेरै कुराले गर्दाखेरि अहिले चाहिँ नि सायद साँच्चीकै पनि कोरोनाले हामीले कम गरेको छ, तर टेस्टिङ धेरै नै कम गरेको हुनाले म्याक्सिमम् कम देखिएको चाहिँ कारण त्यो हो। तर ओभरअल पनि मेरो विचारमा चाहिँ नि, मेरो विज्ञको विचारले के भन्छ भने हो, नेपालमा अहिले कोरोनाको प्रकोप चाहिँ नि पहिले जुन अब आयो आयो भनेको थियो त्यो डेफिनेटली कम चाहिँ नि भएको छ। तर अहिले पनि म भन्छु सरकारलाई टेस्टिङ कम नगर, टेस्टिङ कम नगर।
अब नि हिजोको जुन त्रासदीपूर्ण वातावरण थियो डाक्टर साहब, हामी यहाँ यसरी बसेर कुरा गर्दा पनि हामी कोरोना लागेको छ कि लागिहाल्छ कि, कहाँ के भयो, कतिजना भेट्यो, कतिजना मऱ्यो भन्ने त्यो चिन्तित हुन्थ्यो।
हो
अब हिजोको जस्तो त्यो त्रासदीपूर्ण वातावरण फेरि दोहोरिने सम्भावना छ कि छैन?
त्यो छ। अगर जस्तो साउथ अफ्रिकामा भयो, उनले पनि खोप लिए, अब ल राम्रै भयो भन्ने भयो, सडनली त्यो भाइरसले चेन्ज गरिदियो। बेलायतमा त्यही साउथ अफ्रिका भाइरस पुग्यो र त्यहाँ पनि बेलायतको पनि म्युटेसन गरिसक्यो, तर यहाँको म्युटेसन गरेर अर्को पनि पुग्यो त्यहाँ, झन् खतरनाक। त्यसैले भाइरस म्युटेट त हुन्छ, हेर्नुहोस् भाइरस म्युटेट हुन्छ, नेपालमा आएको भाइरस पनि म्युटेट गर्नु पक्कै पनि गर्छ कुनै बेलामा, तर म्युटेट गर्दैमा साउथ अफ्रिकाको एउटा अलि उदाहरण अचम्मको भएको छ, यति छिटो यति खतरनाकसँग जो म्युटेट गर्यो त्यति हामीले अन्त पनि त्यही नै होला भनेर माने आशा चाहिँ हामी यस्तो नहोस् भनेर आशा चाहिँ गरौँ, शङ्का चाहिँ गर्नप्रति हुन्छ भनेर। त्यसैले हामीले सतर्कता चाहिँ नि जति भ्याक्सिन लिए पनि, जति हामीले चाहिँ नि मनोबल बढे पनि, यो मास्क, त्यो दूरी, हात धुने, भिडभाड नगर्ने, यो चाहिँ नि हामीले कुनै हालतमा पनि त्यसलाई कमजोर पार्न हुँदैन। नेतागणले यो 2-2 लाख 3-3 लाख सडकमा उतार्ने काम पटक्कै गर्न हुँदैन। त्यो भने जनताको स्वास्थ्यमाथिको खेलबाड हुनेछ। तपाईँहरूले आज त सङ्ख्या देखाउनु होला, तपाईँहरूले खुब फुर्ती होला, तपाईँहरूलाई हामी सफल भयौँ, हामी ठुला नेता भयौँ पर्ला, तर 2 वर्षपछि जब मान्छे भत्ताभत मर्न थाल्छन् त्यसमा तपाईँहरूलाई त्यसमा काटकटघरामा उभ्याउने हामी नै हुनेवाला छौँ कि तपाईँहरूले लापरवाही गर्नुभयो, जनताको चाहिँ स्वास्थ्यसँग खेलबाड गर्नुभयो। हामीले त्यो बेलामा, र म मात्रै होइन जनताले त्यो कुरा भन्नेवाला छ। त्यसैले यो खेलबाड नगरौँ, मास्क, दूरी, भिडभाडबाट बचाऊ हामीले गर्नै पर्छ। जति हामीलाई अहिले कोभिड कम भएको शङ्का देखा परे तापनि, हाम्रो यहाँ म्युटेट नगरेको देखिए तापनि, साउथ अफ्रिकाको लेसन हामी सिकौँ, साउथ कोरियाको सिकौँ, न्युजिल्यान्डको सिकौँ, हामी चाइनाको सिकौँ, बेलायतको सिकौँ, युरोपको सिकौँ, हामीले सबैतिर सिकौँ र हामी सतर्क हुनुपर्छ। अहिले हाम्रो यहाँको नेतागणले यति लापरवाही नदेखाउन्,
डाक्टर साहबले एउटा विज्ञको हिसाबले, चिकित्सकको हिसाबले जुन कुरा रिकमेन्ड गर्नुभयो, जुन कुरा भन्नुभयो, जुन कुरा अपिल गर्नुभयो, ठ्याक्कै उल्टो।
उल्टो।
सत्ता चलाएका नेताहरू, प्रतिपक्षमा रहेका नेताहरू हरेक दिन जसो कसको मानव सागर ठुलो, कसले लाखौँ मान्छे उतार्ने भनेर प्रतिस्पर्धा नै चलाएका छन्। चाहे माधव प्रचण्डले भृकुटी मण्डपमा गरेको मानव सागर होस्, बुटोलमा गरेको होस्, सातै प्रदेशमा होस्, धादिङमा होस्, चाहे केपी ओलीले नारायणहिटीको नाकैमा गरेको होस्, चाहे काङ्ग्रेसले गरेको होस्, तपाईँ एउटा भन्दै हुनुहुन्छ, उहाँहरू आफै सत्ता चलाउनुहुन्छ, आफै जिम्मेवार हुनुहुन्छ, कसको मान्छे धेरै भनेर उहाँहरू प्रतिस्पर्धा गर्नुहुन्छ। अनि कसरी हुन्छ त डाक्टर साहब, तपाईँले उठाएको, तपाईँले गरेको अपिल त पुरा भएन नि।
अनि यी नेता हुन् त, नेता भने के? डेमोक्रेसीका नेता, डिक्टेटरसिपको नेता होइन, राज संस्थाको नेता होइन, डेमोक्रेसीको नेता is for the people, जनताको लागि हुन्छ र जनताको स्वास्थ्य पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। इनफ्याक्ट पोलिटिक्सभन्दा स्वास्थ्य धेरै महत्त्वपूर्ण हुन्छ। पोलिटिक्स आज गयो, भोलि अर्को पोलिटिक्स आउँछ, नो प्रब्लम। जनता मऱ्यो भनेदेखि त्यो मर्या मान्छेलाई बिउजान त न प्रचण्ड माधव नेपालले सक्छन्, न ओलीले सक्छ, न कसैले सक्छ। त्यो विचार गरौँ न, कति लापरवाही। अनि यस्तालाई नेता भन्ने हामीले, यस्ताले राज्य गर्ने दिने हामीले, यस्ताले भोट दिएर फेरि ल्याउने, माने यस्ता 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 चाहिँ नि के भन्नु भनेदेखि जनताप्रति यति पनि कुनै पनि चाहिँ नि प्रेम माया नभएका, जनताको हित यति पनि नभएका भन्दाखेरि त हामी जनताको लागि गरेका छौँ, यही हो जनताको लागि गरे। भोलि फुतु फुतु जनता मर्न थाल्छन्। साउथ अफ्रिकाको जस्तो कोरोना भाइरस एक दिनमा म्युटेट भइदिन्छ अनि भोलि मान्छे फटाफट मर्न थाल्छन्। अनि तिमी नेताहरूले, तिमी जस्ता गैबार नेताहरू, तिमी जस्ता लापरवाही गर्ने नेताहरू, जनताको स्वास्थ्यमा खेलबाड गर्ने नेताहरू, आफ्नो राजनीति सुधार्नको लागि, आफ्नो राजनीतिमा तिमी उच्च कोटीमा पुग्नको लागि अनि हामी सबैलाई खतम पार्ने, यही हो तिम्रो। अनि तिमी जस्ता नेताहरूलाई हामीले किन रोज्ने? डेमोक्रेसीमा तिमीलाई किन हामीले माथि पठाउनु दिने भन्नुहोस् त? चाहे त्यो ओली खेमा होस्, चाहे माधव प्रचण्ड खेमा होस्, के गरेका यिनीहरूले? यही हो गर्ने कुरा। आज हामी भन्दैछौँ होस गर बाबा, भ्याक्सिन आउँदैन के हुँदैन, साउथ अफ्रिकाको होस गर। हिजोबाट त उनीहरूले डर भइसक्यो, भ्याक्सिन लिने कि नलिने, कामै नलाग्ने भइसक्यो त्यहाँ। अनि हाम्रो यहाँ यति गरेर ल्याएको भ्याक्सिन के होला भन्नुहोस् त मलाई। त्यसैले नेताहरूलाई त म होसियार भन्छु, आज तपाईँको चाहिँ वाह वाह खानु होला 2 लाख जनताबाट, वाह वाह खानु होला। त्यही 2 लाखले तपाईँलाई 6 महिनापछि चुट्नेवाला छन्। अगर यहाँ कोरोना फैल्यो भनेदेखि तपाईँहरू घर घरमा आएर तपाईँलाई चुट्छन्, याद गर्नु होला। त्यस बेलामा हामीलाई गुहार नगर्नुहोस् कि नागरिकहरू आएर हामीलाई बचाऊ भनेर, त्यो बेलामा हामीलाई नभन्नु होला। तपाईँहरूको लागि त जनतासँग मतलब रहन्छ, जनताको हित मतलब रहन्छ, जनताको स्वास्थ्यसँग मतलब रहन्छ। आफ्नो राजनीति माथि पुगेर आफू पदमा पुग्नु मात्रै तपाईँहरू काम रहेछ। अहिले भन्दाखेरि त हामी लोकतन्त्रको लागि, गणतन्त्रको लागि, जनताको लागि, यही हो तपाईँहरू जनताको लागि। लोकतन्त्रमा फर the people भन्ने कहाँको कुरा? फर the people कहाँ गयो तपाईँको त? For me, by me, of me, मेरो लागि मैले गरेँ भन्ने पो कुरा आयो तपाईँहरूको लागि। तपाईँहरू होसियार गर्नुहोस् हे विभिन्न ग्रुपहरू, तपाईँहरू माधव प्रचण्ड होस् या ओली ग्रुप होस्, यो नचाहिने नचाहिने काम नगर्नुहोस्, खेलबाड नगर्नुहोस्, तत्काल तपाईँहरूको बन्द गर्नुहोस्। तपाईँ फेरि 28 गते कुन चाहिँले गर्दैछ त्यो गऱ्यो भनेदेखि यो क्राइम हुनेछ। त्यसरी तपाईँ उतार्नुभयो भनेदेखि किन उतार्नु पर्यो? सुप्रिम कोर्टको भर्डिक्ट पर्खिन सक्नुहुन्न? आखिर सुप्रिम कोर्टमा तपाईँको त मुद्दा परेको छ, त्यति पनि पर्खिन नसक्ने, त्यतिको नपर्खेर जनताको स्वास्थ्य खेलवाड गर्ने, खबरदार तपाईँहरू तत्काल बन्द गर्नुहोस्। 28 गतेको यो बन्द गर्नुहोस्।
भोलि माधव प्रचण्डले नै शक्ति प्रदर्शन गर्ने।
माधव के ओलीको त सिद्धिसक्यो, हामीले त्यो बेलामा ओलीले पनि गर्नु हुँदैन भनेको थियौँ, त त्यो उसले गर्यो त माधव नेपालले गरे हुनाले यो त तैँ भी कर मै भी कर भन्ने भएको थियो त। त्यसैले तत्काल बन्द गर्नु, किनभनेदेखि उपाय अर्को चलेको छ, अर्को बाटो चलिराखेको छ, त्यसलाई पर्खिनै पर्छ। त्यो नपर्खिन गर्नु भने तपाईँहरू जस्तो मोस्ट लापरवाही जनताको चाहिँ नि स्वास्थ्यमा चाहिँ अरू कोही हुने छैन। अगर तपाईँले पर्सि त्यो निकाल्नु भयो जुलुस, आज पेपरमा आएको छ हामी 2 लाखले उतार्छ भनेका छन्। अगर तपाईँले उतार्नुभयो भनेदेखि तपाईँ जस्तो लापरवाही गर्ने व्यक्तिहरू तपाईँहरूलाई जनताले कुनै हालतमा तपाईँहरूलाई राज्य सञ्चालन गर्ने पोजिसनमा तपाईँलाई पुऱ्याउनु हुँदैन, यो मै भन्छु।
अब नि डाक्टर साहब, तपाईँले विज्ञगत हिसाबले नेताहरूले गरेको हरकतलाई प्रश्न उठाउनु भयो। अहिले सामाजिक सञ्जालमा एउटा बहुत चर्चित केही कुराहरू सार्वजनिक भएको छ। सत्तामा नेकपा छ, सडकमा पनि नेकपा छ, भ्रष्टाचार नगर्ने नेकपा छ, भ्रष्टाचारको विरोध गर्ने नेकपा छ। प्रतिगमन भन्छ एउटा नेकपाले, अर्कोले अग्रगमन भन्छ। एउटा नेकपा नियुक्ति गर्छ, अर्को नेकपा विरोध गर्छ। एउटा नेकपाले एमसिसी भन्छ, अर्को नेकपाले विरोध गर्छ। एउटा नेकपाले भर्ती हुन पाएन भन्छ, अर्को नेकपाले भर्ती गर्यो भन्छ। होइन, के भएको यो भने एउटा नेकपा विरोध गर्ने, अर्को नेकपा त्यही नेकपा त्यसको समर्थन गर्ने भनिसकेपछि यो गाई जात्रा होइन डाक्टर साहब?
हो, मैले भनेको कुरा भन्नुभयो नि त, यो यिनले जनताको लागि गरे हो, राष्ट्रको लागि गरे हो, आखिर एउटै कम्युनिस्ट पार्टी भनेका थिएनन् हामीलाई हो भन्नुहोस् त।
अनि एउटाले कुट्छ, अर्कोले कुटाइ खायो भन्छ, एउटाले बन्द गर्छ, अर्कोले विरोध गर्छ।
होइन, उनीहरूले कुटाकुटी त गरिसके आपसमा। भनेदेखि यी कति चाहिने, यी कति इरेस्पोन्सिबल गैर जिम्मेवारीपन भएका कम्युनिस्ट पार्टी रहेछन् यिनीहरू। तपाईँ बुझ्नुहोस् कि चाहिँ नि आज एक भयौँ भनेर हामीलाई कतिसम्म झुक्काएछन्। यस्तो जनतालाई झुक्काउने व्यक्तिहरू, जनताले यसै चाहिँ नि गुमराहमा राख्ने व्यक्तिहरू, अनि हामी अब आइन्दा पत्याउनु हुन्छ यिनीहरूलाई? पत्याउने हो? लोकतन्त्रमा विश्वास गर्छ उनीहरू। लोकतन्त्र एउटाले चाहिँ नि संसदलाई विघटन गर्छ, अर्को चाहिँ संसदलाई खोल्ने खोल्ने भन्छ, तर सुप्रिम कोर्टको भर्डिक्ट मान्दिनँ भन्छ। गजब कुरा छ बा।
एउटाले अग्रगमन भन्छ विघटन गर्ने, अर्काले प्रतिगमन भन्छ,
एउटा खैन, एउटाले चाहिँ नि जसको टाइममा एमसिसी आयो ऊ अहिले आयो एमसिसी चाहिन्न भन्छ। कस्तो कुरा भइरहेछ यो? यो आखिरमा चाहिँ म त छक्क परिरहेको छु। सबैले मानेका थिए। अहिले के देख्छु भनेदेखि निजी स्वार्थ बाहेक यहाँ केही पनि रहन्छ। यी कोही पनि जनताको लागि त कुनै हालतमा होइन रहेछन्। यस्ता यस्ता मान्छे हामीले पायौँ, हामीले चुनेछौँ, जुन अहिले हामीले नै शिर झुकाउने, शिर निहुराउने हाम्रो अहिले अवस्था आएको छ। किनभने अब शिर त निहुरायौँ, त्यो त कुरा भएन। यिनलाई हामीले जिताएर पठायौँ भनेदेखि हाम्रो के दशा होला, यिनले कति लुट्नेवाला होला हाम्रो मुलुकलाई, कति लुट्ने हुन् यिनीहरूले हामीलाई, हामीले जनतालाई कति दुःख दिने हुन्। अनि यिनी राष्ट्रियता देखाउँछन्, के को राष्ट्रिय? जनता नभएपछि के को राष्ट्र हुन्छ? जनता पहिले, राष्ट्र त सेकेन्ड आउँछ। जनता बलियो भएर, अर्थतन्त्र बलियो भएपछि, जनता सामर्थ्य भएपछि राष्ट्रवाद त यसै पनि उठेर आउँछ। म राष्ट्रवादी राष्ट्र भन्ने करार के गर्ने? यहाँ त जनता चाहिँ नि तल तल स्तरमा गइरहेको छ नि। र चाहिँ नि यस्तो यस्तो त्यही तपाईँले कस्तो गजबसँग भनिदिनु भयो भनेदेखि यही हो, एउटै हामी एक भयौँ, बिहे गऱ्यौँ, बच्चा पनि जन्मायो भने पार्टी आज चाहिँ नि कुटम कुट गरेको छ। र त्यो पनि पहिलो दिनदेखि रहेछ, बिहे गरेको पहिलो रातदेखि नै उनीहरूको चाहिँ नि झगडा चलाएर रहेछ। र हामीलाई भन्दाखेरि त ओहो हाम्रो त कस्तो हनीमुन चलाएछ भन्थे होइन र?
अनि नाटक नौटङ्की।
नाटक नौटङ्की गाई जात्रा तपाईँले भन्नुभयो, म त भन्छु गाई जात्रामा छैन, यो धोका तन्त्र, धोका जात्रा हो। यो जनतालाई यसरी गुमराह राखेको धोका जात्रा हो यो।
अब नि डाक्टर साहब, मान्छेको भिडभाड नगर्ने कुरा डाक्टर साहबले आज होइन धेरै अगाडि देखाएको छ। केपी ओलीको नारायण हिटीको नाकैमा गरिएको आमसभालाई विभिन्न तरिकाले व्याख्या गरियो। केपी ओलीले सङ्घीयता खारेज गर्दैछन्, हिन्दू राष्ट्र घोषणा गर्दैछन् भनेर बहु प्रचार गरियो, तर केपी ओली ठ्याक्कै उल्टो भए। मलाई दुःख पाएर मरेर जेल परेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अत्यन्तै माया छ भनेर केपी ओलीले नसोचे भन्दा उल्टो बोल्दै बाहिर प्रचार अर्को गरिएको थियो। आखिर किन त्यस्तो भनिएको थियो डाक्टर साहब?
यसो नि त्यो चाहिँ नि किन भन्दै कि पहिले नै चाहिँ नि यो मान्छेले यसो गर्छ भने जनताले भ्रम फैलाइदिएपछि जनताले चाहिँ नि त्यो पत्याउँछ। यहाँ त के भने तपाईँ एउटा झुट बोल्नुहुन्छ, अर्को पनि झुट बोल्नुहुन्छ, अनि त्यो मान्छेको चाहिँ नि चरित्र हत्या नै हुन्छ, एक प्रकारले चरित्र हत्या नै हुन्छ। अब के भइदियो भनेदेखि कस्तो बेकुफ रहेछ हाम्रो नेताहरू, त्यो किन बोले? अब उसले त उल्टो कुरा गरिदिएपछि यिनीहरू त खत्तम भइदियो। यिनीहरूले जो माधव नेपाल प्रचण्ड ग्रुपले बोलेका थिए यसले गणतन्त्र खतम होइन भनेपछि कस्तो बेकुफ नेताहरू यिनीहरू।
सुरेन्द्र पाण्डेले त प्रष्टै भनेको थिए।
ओलीले अब त्यो यिनीहरूले त्यति कुरा काटिदिने बित्तिकै त यिनको त बोली खत्तम भयो नि। कस्तो नबुझेका, त्यो किन बोल्न पर्थ्यो? ओलीले साँच्चै गणतन्त्र खत्तम गर्न खोजे भए हिन्दू राष्ट्र ल्याउनुको उसले बोल्थ्यो, अनि तिमीहरू प्रतिवाद गर न, पहिलेबाट ब्याङ ब्याङ किन गर्नु? अब काल्पनिक कुरा गर्ने। तर अर्को कुरा बताऊ, ओलीले जुन भने त्यो पनि झुट बोले। ओलीले गणतन्त्र र सङ्घीयताको पक्षमा कहिले पनि थिएनन्। ओली लोकतन्त्रको पक्षमा हो, तर गणतन्त्र पक्षमा त होइन। किनभने ओलीले त गणतन्त्र राजतन्त्रभित्रै आएका हुन् नि त। आखिर पञ्चायत सिद्धिएपछि त 46 सालदेखि यता त ओलीहरू त मन्त्री पनि भएका हुन्, राजतन्त्र थियो त। सो गणतन्त्रवादी होइन ऊ। सो साथसाथमा यी मध्येमा सबभन्दा सङ्घीयताको विरोध त ओली नै हो। त्यसै ओली त्यहाँ झुट बोलेको छ हो, ओली बाहरबाट जेल पसेको हो, लोकतन्त्रको लागि लडेको पनि हो, तर ऊ गणतन्त्रवादी र सङ्घीयतावादी र हिन्दू राष्ट्रवादी ऊ चाहिँ पटेको होइन। होली वाइन खान्छ, राजाको शासनकालमा ऊ चाहिँ मन्त्री पनि बन्छ 46 सालपछि। आखिरमा 46 सालपछि त राजा थिए नि त, राजा थिए त्यहाँ, राजाको तन्त्र पो छैन त, राजा थिए, गणतन्त्र त थिएन। र अहिले सङ्घीयतामा सबभन्दा विरोध गर्ने त ओली नै थिए। भनेदेखि तिनवटा कुरा उनको गलत छ, तर उनले त अब त्यसलाई पाप र गङ्गाजलले पखालिदिए, मैले त यो सबै कुरा मैले गर्ने नै कुरै छैन भन्दै अब यिनी बेकुफ बने यिनीहरू।
तर नि ओली सङ्घीयता र हिन्दू राष्ट्र घोषणा गर्ने र सङ्घीयता खारेज गर्ने पक्षमै थिए। उनलाई काहीँ कतैबाट ठुलो प्रेसर आयो, जो सुभाष नेम्वाङको नाम पटक पटक ल्याउँछन्, सङ्घीयता संविधानमा छिराउने मुख्य नै सुभाष नेम्वाङ हुन् भनेर आरोप लागिरहेछ। त्यो कार्यक्रममा पनि ओली घोषणा गर्ने तयारीमा थिए, तर ओलीलाई ठुलो प्रेसर आयो, ठुलो दबाब आयो नेम्वाङ मार्फत र हच्किए भन्छन्। त्यो कतिको साँचो हो?
नै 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 नेम्वाङले ओलीलाई त्यत्रो दबाब दिन पनि सक्दैनन् र ओलीले चाहिँ नि त्यो दिन गणतन्त्रलाई खत्तम पार्ने र हिन्दू राष्ट्र ल्याउने भनेको त प्रश्नै उठ्दैन बाबा।
तर त्यहाँ किन गरे त आमसभा भनेर प्रश्न उठ्छ नि डाक्टर साहब।
के रे?
नारायण हिटीकै अगाडि गएर गर्नुपर्ने बाध्यता के थियो?
होइन, के आपत्ति भयो बाबा? नारायण उसले देखाइदियो कि नि राजा थिए, अब आज राजा छैनन्, यी हामी जनताले चाहिँ कन्ट्रोल गऱ्यौँ। त्यो झन् ठुलो मेसेज हो नि त।
तर हेर्नुहोस् त, राजा महाराजा भन्दा कम त थिएन शैली, त्यो फोटो त्यो त्यसरी गरेर तामझाम
त्यो के भयो त? त्यो उसले उसको हिसाबबाट कुरा गरौँ है त, ओलीको कुरा हिसाबबाट कुरो गरौँ। ल हेर, हिजो राजा मात्रै यो ठाउँमा बस्थे, राजाको सो थियो, आज एउटा जनताबाट जन्मेर आएको केटो चाहिँ नि यहाँ उभिएर चाहिँ नि राजाको जस्तो शैलीमा गरिरहेछ। ल भन त, यो गणतन्त्र होइन भने उसको तर्फबाट हेरौँ न, उसको तर्फबाट बोल्यो भने त त्यही त हुन्छ नि।
त्यो सन्देश दिन खोजे हो सन्देश। त्यसो भए नि डाक्टर साहब, ओलीले सधैँभरि उखान टुक्का हाल्ने र आफ्ना विरोधीहरूलाई तथा नाम गाली गर्ने गरे त हामीले सुनिरह, त्यो आमसभामा त्यो देखिएन नि।
हो,
ओली संयमित थिए, विरोधीलाई गाली, माधव प्रचण्डलाई गाली पनि गरेनन्, उखान टुक्का पनि गरेनन्, बरु आँखाबाट आँसु भरभर झारे। त्यो के हुनसक्छ त्यो दिन?
ओलीको अहिले म के देख्छु भनेदेखि ओलीले ठुलो चाल खेलेका छन्। ठुलो चाल किन? अब जनताको उनले चाहिँ नि मन नापे। आजको दिनमा जनता जुन चाहिँ नि पहिले माधव र प्रचण्डतिर लागेका थिए नि, अहिले यो बन्दपछि यो बन्द जुन गरे नि, त्यहाँ जुन ज्याजती भयो, त्यसपछि गएर जनता एकदम यिनको खिलाफमा गएको छ। तपाईँ सामाजिक सञ्जाल नै हेर्नुहोस्, अहिले माधव प्रचण्डको बिल्कुल खिलाफमा गएको छ। र त्यसले गर्दाखेरि अहिले ओलीले के देख्यो भने अब जनतालाई त्यो जुन एन्टी छन् यिनीहरूको पक्षबाट, यिनीहरूतिर, त्यसलाई कसरी समात्यो उसले। अब यिनले हेर्नुहोला हरेक मिडिया, हिजो पनि माधव नेपाल र प्रचण्डले ओलीलाई गाली गर्नसम्म गरेका छन्। ओली गाली गर्न छोड्यो,
ओलीको बोली फेरियो,
फेरि यो गाली गर्न छोड्यो। अब यिनले हरेक दिन पेपर पढ्नुहोस्, कहीँ न कहीँ या प्रचण्डले या माधव नेपालले नै ओलीलाई कहिले के भनेका छन्, कहिले ओलीले भन्न छोड्यो। हेर्नुहोस्, अब जनताले के हेर्छ भनेदेखि यो मान्छे संयम छ, उसले चाहिँ त जे गर्यो उसले जो पक्कै पनि केही त तुक होला त्यसमा। यिनीहरू त खालि गाली गर्छन्, बन्द हडताल गर्छन्, मान्छेलाई कोरोनाबाट बल्ल बल्ल उठेको अर्थतन्त्रलाई खत्तम पार्छन्। यस्ता चाहिँ नि गैर जिम्मेवार भन्दा त ओलीले त गरेको त ठिकै पो होला त भने अहिले मान्छेकोमा त्यो सोच आउनु थालिसक्यो, त्यो आइसक्यो सोच। र फेरि ओली कस्तो चलाक छ भनेदेखि उसले आरामसँग यिनीहरूलाई बोल्ने छ। यिनीहरूले ओलीलाई गणतन्त्र विरोधी राजाहरू राजाबाजीसँग मिलेर गरिरहेको छ भनेको छ नि, ओली चुप लगाएर बसिरहेको छ। किन थाहा छ? उसले त्यो मिल्या होइन, तर यसले गर्दा के भयो भने अब पछि भोट आउनु जाँदाखेरि त राजाबाजीले उसलाई भोट दिने भए सोचे या यो ओली भने मान्छे हेर्नुहोस्, ओलीले के कदम चाल्छ त्यो कुनै कदम चाले पनि अचम्म हुँदैन।
त्यो पनि ओलीले चाल चाले।
पोलिटिक्समा ओलीलाई छुन सक्ने कोही छँदै छैन। उसले जनताको पल्स नापेको छ।
तर प्रचण्डले हिजोकै आमसभामा एउटा कुरा भने है डाक्टर साहब, ओली अब रक्षात्मक अवस्थामा गइसके, ओलीले हार खाइसके, ओली गलिसके, अब संसद पुनर्स्थापना भएर हामी सफल भयो भने मलाई प्रधानमन्त्री पनि आवश्यकता छैन, म प्रधानमन्त्रीको लागि गरे पनि होइन, मैले व्यवस्था जोगाउन, संविधान जोगाउनको लागि गरे हो, ओली रक्षात्मक अवस्थामा पुगे भनेर प्रचण्डले भने है हिजो।
अनि प्रचण्ड कहाँ पुगे नि? प्रचण्ड दुई दुईचोटि प्रधानमन्त्री भए। अस्तिको दिनसम्म चाहिँ उनलाई वाइसिएलको पनि मतलब थिएन, उनलाई बेपत्ता परिवारको पनि मतलब थिएन क्या।
पूर्व लडाकुको मतलब छैन।
अब अस्ति चाहिँ नि उनीहरूलाई भेला गराएर तपाईँहरू कति दुःख पाउनु भएको छ मलाई थाहा छ, मैले सुनेँ त्यो टिभी, तपाईँहरूले भन्टार्नु भएको छ म आरामसँग बसेको छु, होइन तपाईँहरू दुःखमा मलाई उत्तिकै दुःख लागेको छ। ए बाबा, प्रधानमन्त्री दुईचोटि भयो, कहाँ तिम्रो त्यो दुःख कहाँ गयो? प्रचण्ड तिमी के अवसरवादी कति रहेछन् भनेदेखि अब पर्यो चाहियो मान्छे। अब वाइसिएलको पनि दुःख पाएका जो जो खान नपाउने अवस्थामा छ तिनलाई पनि ओहो तिमीलाई त मैले कतिसम्म प्रचण्डले भने भनेदेखि, कतिसम्म प्रचण्ड तल झिरे भनेदेखि मैले क्याबिनेटमा डिसिसन गरिकन पास गरेको कुरा लुकाइयो रे कागज। मैले त सुने प्रचण्डले त्यो भन्न मिल्छ? आज प्रधानमन्त्री मैले सही गरेर पास गरेको कुरा लुकाइयो, प्रधानमन्त्रीले त खालि सही गर्ने मात्रै हो, उसले फलो गर्नुपर्छ पर्दैन। ल मैले वाइसिएलको लागि, अपाङ्गको लागि, घाइतेको लागि, बेपत्ता परिवारको लागि यो मैले पास गरेको छु, भोलिपल्ट के भयो त्यो कुरा सोध्नुपर्छ पर्दैन? लुकाइयो, मलाई यस्तो धोका दियो भन्न पाइन्छ?
अनि अहिले गोहीको आँसु चुहाएको होइन
प्रचण्डले त केपी ओलीले पो गोहीको आँसु चुहाएको भनिरहेछन् त।
प्रचण्डको अस्ति म साँच्चै भनौँ, अस्ति मैले जुन हेरेँ प्रचण्डले त्यो करिब 200 को समूह थियो त्यहाँ भन्दाखेरि वाइसिएलका पुरानो लडाकुहरू केही भन्दै थिए, ती कतिको तिनलाई सम्बोधन गरेर देख्दाखेरि उनले जुन मलाई दुःख लागेको छ तपाईँहरूको पीडामा मलाई पनि आज जुन भने नि, मैले तपाईँ धिक्कार होस् भने मैले दुई दुईचोटि प्रधानमन्त्री भए, यिनीहरूको ज्यान फालेर भिख मङ्गा भएर प्रचण्डलाई कहाँ पुर्याएर अरबौँपतिको प्रचण्ड बनाए, दुई दुईचोटि प्रधानमन्त्री बनाए, अहिले पनि यत्रो अध्यक्ष बनाए, अहिले पनि राज्य कन्ट्रोल गर्ने उनको हातमा थियो 3-3 वर्षसम्म त। अनि के गरे? अस्तिको दिनसम्म कुनै घाइते अपाङ्गलाई हेर्न गए, घरमा गए, कुनै वाइसेलको उसलाई उठाएर बाउ तिमीहरू यो पुरा समूहलाई असाध्य दुःख भयो, तिमीहरूलाई यो घर बनाइदिएको छु हामीले सरकारको तर्फबाट, तिमीहरूले यति यति पैसा हामीले दियौँ, हामीले ब्याङ्कमा राखिदियौँ तिमीहरूको लागि, के गरे? के गरे? जनमुक्ति सेनाको चाहिँ त्यो उनीहरू जुन फ्याँकिएको थियो, अहिले आए चाहिँ नि ओहो वाइसेलको पनि माया कस्तो बढ्यो, उनलाई चाहिँ घाइते अपाङ्ग पनि हो। अब हिजो यतिसम्म भयो कि चाहिँ नि सडकमा उतारेर चाहिँ नि त्यो बेपत्ता परिवारले चाहिँ नि हामी संसद विघटन गरेको विरोध गर्छ। ती बिचराले के थाहा संसद विघटन के को लागि भएको छ? उनले त त्यो त सबै भरोटा गरेर पठाएको छ। किनभनेदेखि उनले त विरोध गर्नुपर्छ प्रचण्डको, किनभने घाइते अपाङ्ग र बेपत्ता परिवारको त दुईचोटि प्रधानमन्त्री हुने प्रचण्डले पो होइन, बाबुरामले पो गर्नु पर्थ्यो माओवादीहरूले, त्यो होइन। तर उनीहरूले उतारेर सडकमा पठाइदिए। हेर्नुहोस् त कतिसम्म मान्छेलाई
तर प्रचण्डले यसपालि त एउटा कुरा घोषणा गरे नि डाक्टर साहब, म प्रधानमन्त्री हुनको लागि यो आन्दोलन होइन, यो व्यवस्था जोगाउनलाई ओलीले संविधानको बलात्कार गरे, संविधान खारेज गर्ने अवस्थामा पुगे, परिवर्तनलाई खारेज गर्ने अवस्थामा पुगे, म परिवर्तनको लागि हो।
के
यदि म चुप्प लागेर घरमा बसेँ भने पनि अर्को कुनै शक्तिले आन्दोलन गर्छ, ओलीले त देशलाई गृहयुद्धतर्फ धकेल्दैछन्, यहाँ अर्को द्वन्द्व चाहन्छन् भनेर भने नि प्रचण्डले।
होला, प्रचण्ड यसमा माहिर छन्, किन प्रचण्ड गृहयुद्ध गराएको त उनले नै हो। नेपालको आजसम्म नभएको सबभन्दा ठुलो गृहयुद्ध 10-10 वर्ष चलाएको त प्रचण्ड नै हो। सो गृहयुद्ध भनेको उनले बुझेकै छन्। सो गृहयुद्ध जुन मान्छेले त्यत्रो 13,000 मान्छे 14,000 मान्छे मराएर चाहिँ नि मर्ने अवस्था मरेर चाहिँ नि भनौँ न आएको मान्छे त डेफिनेटली गृहयुद्ध त बुझेको होला। त अहिलेसम्म उसले यता हेर्दाखेरि उसले त कसै पनि त्यो मार्न त गएको छैन, बन्दुक त उठाएर गएको छैन, बरु यो खेमाले चाहिँ नि उनकै चाहिँ नि कार्यकर्ता बरु टाउकोमा बन्चरो हानिसके होइन। ओके, न अर्कोतिरबाट चाहिँ नि तपाईँले पत्याउनु भयो प्रचण्डले म प्रधानमन्त्री हुन्छ हुन्न भन्दा तपाईँले पत्याउनु भयो?
म जस्तोसुकै त्याग गर्न पनि तयार छु भने।
तपाईँले मलाई के प्रश्न सोधेको यो पनि पत्याउने कुरा हो। त्यही तपाईँहरूले यस्तो यस्तो कुरा सोधिदिनुहुन्छ के हुन्छ भनेदेखि जनता मनमा त्यहाँ ओहो प्रचण्ड त साँच्चीकै साँच्चीकै पत्याउनु भयो कि म प्रधानमन्त्री हुनु गरेको होइन भने कसले पनि यति पनि कोही पत्याउँछ आज यो कुरा? के को लागि भनिरहनु भएको छ? जनताले यस्तो खेलबाड गरेको छन् सडकमा उतारेको छन् कोरोनाको टाइममा। मैले भन्दैछु जनताको खेलबाड गरेका छन्, कम्प्लिटली बेवारी काम गरिरहेको छन् यिनीहरूले। भन्नुहोस् त मलाई कस्तो लापरवाही गरेका छन्। मैले अघि नै भने फर the people होइन, फर मी, मेरो लागि गरेको छु। अघि मैले तपाईँलाई भने नि जनताको स्वास्थ्यको लागि होइन, जनताको उत्थानको लागि होइन, मेरो स्वास्थ्य र मेरो उत्थानको लागि हो यो भनेपछि अघि नै तपाईँले भन्दैछु। अनि तपाईँ पत्याउनु भयो, अनि यस्तै तपाईँ मिडियामा भनिदिनुहुन्छ अनि मान्छे पत्याउ हो।
तर उनले भने नि डाक्टर साहब, म जस्तोसुकै त्याग गर्न पनि तयार छु, 12 बुँदे सम्झौता गरेर गिरिजाप्रसाद कोइरालासँग सम्झौता गरेर मैले ठुलो त्याग गरेर आज नेपाललाई यो अवस्थामा ल्याएँ, म अर्को त्याग गर्न पनि तयार छु भनेर जनतामा भ्रम फैलाइरहेको हुन् कि सत्य हो भनेर।
हो त भ्रम फैला त हो नि। म यसबारे बुझ्नुहोस् न, जो व्यक्तिले दुई दुईचोटि प्रधानमन्त्री हुँदाखेरि उनलाई कुन ठाउँमा पुर्याउने ती व्यक्ति ती समूहहरूको वास्तै नगरेका व्यक्ति आज आएर चाहिँ नि गुहीको आँसु चुहाइरहेको छ उनको सामनेमा कि तपाईँहरूको दुःख मलाई दुःख लागिरहेछ, मैले गर्न सकिनँ, मैले गरेको चाहिँ डिसिजन चाहिँ नि लुकाइयो भनेर जुन प्रधानमन्त्री भावना भन्छ त्यसमा चाहिँ के विश्वास गर्ने भन्नुहोस् त मलाई, कसरी विश्वास गर्ने हामीले? अनि अहिले आएर चाहिँ म प्रधान, त्यो त नेपाली एउटा नेपाली पत्याउँदैन, त्यो एउटाले पत्याउँदैन। हेर्नुहोस्, यो प्रचण्डले म प्रधानमन्त्रीलाई यो गरेको होइन भने जो मान्छे 2.5 वर्ष प्रधानमन्त्री नपाउनु लिखितमा नदिने भनेदेखि म यो तपाईँसँग आउँदै आउँदैन भनेर भन्ने मान्छे आज चाहिँ म प्रधानमन्त्री चाहिन्न भन्छ। तब उसले भने होइन, उहाँले लिखितम रूपमा ल्याएछ 2.5 वर्षपछि म प्रधानमन्त्री हुन्छु भनेर। त्यही व्यक्ति इन्डियामा गएर म 2.5 वर्ष प्रधानमन्त्री हुन्छु भनेको छ। आज तपाईँ विश्वास गर्नुहुन्छ उसले प्रधानमन्त्री चाहिन्न भन्छ भने त्यत्रो लोभ भएको मान्छेले आज कसरी भन्छ कि म प्रधानमन्त्री बन्न चाहन्न? ए बाबा, तिमीले त 3 वर्ष अगाडि भनेका छौ, नेपालमा भारतमा गएर तिमीले बोलेको कुरा, अनि अहिले तिमी भन्छ यो त सबै चाहिँ नि धोकामाथि धोका।
वाइसेरलाई धोका, बेपत्ता परिवारलाई धोका, अपाङ सब जनमुक्ति सेनालाई धोका, जनतालाई त महाको धोका।
लडाकुलाई धोका, जनतालाई धोका।
3-3 वर्ष त हामी बिहे नै गरेर हनीमुनमा गयो भन्ने कुरा त काटा काटबाट त पहिलो रातदेखि नै भने त्यो अहिले आएछ नि मलाई प्रधानमन्त्री चाहिँदैन। कसले पत्याउँछ? पत्याउला कोही जनताले? यो पत्याउने कुरा हो यो। र उनले पनि त्यसो बोल्नु हुँदैन थियो, भन्नु पर्थ्यो हो म पोलिटिक्स गरेको छु, म प्रधानमन्त्री भएर आएर तपाईँहरूको चाहिँ म जीवनशैली उठाउँछु, पहिले मैले गल्ती गरेँ अब म गर्दिनँ। अस्ति प्रचण्ड र माधव नेपालले भने होइनन्, अस्ति मात्रै हामी माधव नेपालले खास गए, हामीले जे गल्ती गऱ्यौँ बन्दको कुरा लिएर जे गल्ती गऱ्यौँ अब हामी चाहिँ सच्चाइ अगाडि बढ्छौँ। ए बाबा सधैँ त्यही बोल्यो तिमीहरूले, एकचोटि तिमीहरूले खुला मञ्चमा सबैले हात उठाएर अब हामी गल्ती गरिन्छ भनेको कि होइन? यो 62-63 पछि हो कि होइन? सबैले हात उठाएका थिए, अब हामी यसो गर्दैनौँ भने खोइ त के भयो? अहिले माधव नेपाल टिभीमा बोले, मैले सुनेँ कि चाहिँ नि अब हामी एकदम आत्मा कुनै आलोचना गरेर हामी अगाडि बढ्दैछौँ। प्रचण्डले पनि त्यही भने, कसले पत्याउने
तर नि त्यो बन्दको कुरा छ नि डाक्टर साहब, नारायण काजी श्रेष्ठको जोडबलमा र उनको जिद्दीमा गर्दाखेरि दुईटा अध्यक्षले त्यो मान्न तयार भएका हुन् भनेर आइरहेछ नि कुरो। नारायण काजी श्रेष्ठ हुन् रे बन्दको योजनाकार,
हो? त्यो तर नारायण श्रेष्ठ एक्लैले चाहिँ बन्द गराउन सक्छ नि त।
तर पार्टीमा गर्नुपर्छ भनेर अध्यक्ष द्वय नारायण काजी त सङ्घर्ष समितिको संयोजक छन् नि, उनले मिडिया मार्फत सार्वजनिक गरिदिइसकेपछि भएको घटना हो भनेर आइरहेछ डाक्टर साहब।
यो तिनीहरूले एकै दिनमा बोल्या होला र, एकै दिनमा बोल्या होला र कति यिनीहरूले प्रिपेयर गरे भनेका होइन हामीलाई, हामीले कति विचार गरेर प्रिपेयर गरेर बाध्यतावश हामीले गरे भनेको हो नि त। त्यसैले उमेशजी यो सबै कहाँ कहाँ कुन चाहिँको दाँत कहाँ देखिया छ र कहाँ चपाउनु छ भनेको यो हामीलाई यो चाहिँ विषय। नारायण काजी श्रेष्ठ सुन्नुहोस्, नारायण काजी श्रेष्ठले कहिले पनि उसले सामूहिक डिसिसनमा उसले चाहिँ लिन्छ, ऊ कहिले पनि एक्लो जाँदैन।
तर नारायण काजीमाथि यो कुरा मात्रै होइन डाक्टर साहब, हिजो लेखराज भट्ट जो ओली सरकारका मन्त्री छन्, पूर्व माओवादी पनि हुन्, उनले हिजो गम्भीर आरोप लगाए। अहिले नेकपा फुट्नु र हिजो नेकपा माओवादी फुट्नुको प्रमुख कारण नारायण काजी श्रेष्ठ हुन्। जब नारायण काजी श्रेष्ठ तत्कालीन नेकपा माओवादीमा आए त्यसपछि मोहन वैद्यले पार्टी छोडे, बाबुरामले पार्टी छोडे, विप्लवले पार्टी छोडे भनेर लेखराज भट्ट बोले र अहिले भित्र नेकपाभित्रको यो द्वन्द्वको मुख्य जड पनि नारायण काजी हुन् भनेर उनले बोलिसकेपछि त नारायण काजीमाथि प्रश्न त उठ्यो नि डाक्टर साहब।
राम्रो कुरा हो नि। अब के हुन्छ भने जब तपाईँ हामी राजाको शासनमा के भन्थ्यौँ थाहा छ? हामी जहिले पनि राजाको शासन या कोही निरङ्कुश शासनमा के भन्छ भने राजा दोषी छैन, उसको वरिपरिका मान्छे पो दोषी छ, किनभने राजा दोषी भन्दा ठोक्छ। त्यसैले यो चलनै हो कि चाहिँ नि जो मुख्य पावरमा छ उसले तपाईँलाई खत्तम पार्न सक्छ। कहाँ हुन्थ्यो बिचरा राजालाई कसले के भनेको होइन, राजा त दोषी नै होइन। ज्ञानेन्द्रलाई कहाँ, ज्ञानेन्द्र आफै कहाँ गर्छ, उनीहरू कस्तो असल मान्छे, वरिपरिका मान्छे धोका दिए भन्ने चलन त्यही हो। अहिले प्रचण्डलाई र माधव नेपाललाई उनीहरू यति शक्तिशाली छन्, त्यो खेमामा शक्तिशाली छन्, उनले जे पनि गर्न सक्छन्। त्यही उनले चाहिँ अब सबभन्दा राम्रो कमन टार्गेट एउटा समात, जसलाई बोल्दाखेरि त्यो बिचराले के गर्न सक्दैन। नारायण काजीमा उनीहरूमाथि खनिने, तपाईँ जति नाम गर्नुभएको छ तिनीमाथि खनिने सामर्थ्य नारायण काजीमा छैन, उसमा उसलाई गाली गर। अब प्रचण्ड र माधव नेपाल भन्यो भने उनी खनिन्छन्, उनलाई गाली नगर, सोचेको यो त कमन कुरा हो बा।
त्यसो भने नि डाक्टर साहब, जस्तो नेकपाभित्र अहिले एउटा आरोप प्रत्यारोप पार्टी विभाजनमा आइसकेपछि चल्यो, सबैभन्दा बढी र गम्भीर आरोप रामकुमारी झाँक्रीले राष्ट्रपति विद्या भण्डारीले लगाएको कुरा डाक्टर साहबले हेर्नुभयो होला। गोर्खाको एउटा भाषणमा हामीले 2050 सालमा विद्या भण्डारीलाई सेतो साडीमा चुनाव लड्न लगाउनु त्यो संस्कृति भित्र्याउनु नै गलत थियो। विद्या भण्डारी सांसद जित्ने लायकको मान्छे नै होइन, उनीसँग त एउटा सामान्य भनेर गोर्खाको एकजना कार्यकर्तासँग तुलना गरेर चुनावमा यिनले हराइदिन्छन्, म त भारी हुन्छु भनेर बोलिन्। त्यति मात्रै होइन, विद्या भण्डारीमाथि तथानाम नै गरिन्। कहाँ योगदान छ? म रामकुमारी झाँक्री यत्रो योगदान गरेर आएको विद्या भण्डारीको 62-63 को आन्दोलनमा कहाँ योगदान छ? नेपाली कम्युनिस्ट आन्दोलनमा कहाँ छ? राष्ट्रपति बनाउनै नहुने गल्ती गरे यिनीहरूले भनेर नारायण काजी त्यहीँ हुँदा नै भनिन्। आज विद्या भण्डारी विरुद्ध प्रधानमन्त्रीमा पनि उजुरी गयो, गृहमन्त्री कहाँ पनि गयो र यति बेला प्रहरीको उच्च निगरानीमा रामकुमारी झाँक्री छिन् भन्ने कुरा आयो। डाक्टर साहबले कसरी लिनुहुन्छ? उनले भनेको कुरा ठिक हो, गलत हो, अथवा प्रहरीको निगरानीमा रामकुमारी झाँक्री हुनुपर्थ्यो?
मैले के देखेँ भने यो सुन्दाखेरि, तपाईँ भनेको सुन्दाखेरि चाहिँ नि रामकुमारी झाँक्री एउटा कार्यकर्ता हुन्, नेत्री होइन रहेछन्, बोल्न जानिनन्, कच्चा रहेछन् पोलिटिक्समा। त्यसरी पोलिटिक्समा त्यसरी बोलिँदैन। दोस्रो कुरा, आफ्नो मुलुकको राष्ट्रपति हो, राष्ट्रपतिलाई गल्ती गरिन् भन्नु ठिक छ, संविधान मानेन भन्नु कुरा ठिक छ, तर त्यो सेतो साडीसम्म उत्रिएर चाहिँ नि यतिसम्म गाली गलोज गर्नु त्यो चाहिँ नि तल्लो घटिया स्तरको राजनीति हो। रामकुमार झाँक्री अहिले निकै तरुनी छन्, उनी बुढी भएको छैनन्। उनले सिकुन् कि एक्चुअली पोलिटिक्समा कसरी मान्छेलाई गाली गरिन्छ, कसरी उनको चाहिँ नि काम सुधार्न सकिन्छ, त्यो उनले बुझुन्। यसरी गाली गलोज गरेर कुनै पनि स्वास्थ्य मान्छेमाथि, महिलामाथि, आफू पनि महिला भएको हुनाले सेतो साडीको चाहिँ नि जस्तो कुरा गर्नु हुँदैन थियो। उनले अर्कोले सिन्दुरको कुरा गर्यो, यहाँ सेतो साडीको कुरा भयो, यस्तो यस्तो तल्लो घटिया स्तरको कुरा गर्नु हुँदैन हो। राष्ट्रपतिले गल्ती गरेको हो, म भन्छु, महाअभियोग लाउनु छ भने लगाए हुन्छ, म त्यो भन्छु। तर राष्ट्रपति खराब, राष्ट्रपति यस्तो गरिन्, उनको यो थियो, उनको त्यो थियो, यिनी कामै विद्या भण्डारीले चाहिँ नि यो एमालेमा कामै नगरे होला त। विद्या भण्डारी भने त पुरानो टाइमको नेता हो नि त, मदन भण्डारीको श्रीमती हो। मदन भण्डारीले कति साथ दिया होला। आज मैले मदन भण्डारीलाई त्यति ठुलो नेता मान्छु भनेदेखि जहिले पनि behind the successful man is his wife भन्नुहुन्छ किन? अङ्ग्रेजीमा के भन्छन्? Behind the successful man is his wife, हो कि होइन? भनेपछि विद्या भण्डारीको त then नहोला, माने यो कम्युनिस्ट मुभमेन्ट then उसको श्रीमतीको श्रीमानको मार्फत हुन्छ हुन्छ र उसको आफ्नो पनि छ है। अब अहिले यो झाँक्री एक यो जुन झाँक्री छन् उनी त विद्या भण्डारी पनि धेरै पछिका चाहिँ उनी अब नेता पनि नभन्नु कार्यकर्ता हुन्, त्यसले त्यस्तो बोल्न हुँदैन थियो। अब बोल्न सिकुन् र चाहिँ नि यस त्यो अब त्यो छिन् भने त उनले जथाभावी बोलेपछि त्यसको दण्ड त खानपर्छ।
अहिले प्रहरीको निगरानीमा छिन् भन्ने कुराहरू पनि आइरहेछ। अब नि डाक्टर साहब, रामकुमारी झाँक्रीको त हामीले कुरा गऱ्यौँ। यो देशका गृहमन्त्री, नेकपाका नेता सत्तारूढ दलको मञ्चबाट हुङ्कार गर्छन् प्रचण्ड माधव नेपाललाई जुमा लगेर कोदिन्छु भनेर, त्यो चाहिँ कतिको राजनीति हो?
यो उनले भनेको मैले बुझेँ, मैले पनि त्यो खुब सोचेँ कि बादल जस्तो धेरै नबोल्ने मान्छे, बादल भन्ने मान्छे गोली चलाउने मान्छे हो है, उनी जस्तो नबोल्ने मान्छेले किन त्यस्तो बोले भन्ने कुरा आयो कि बादल फेरि तौलिएर बोल्छन् मान्छे, बादल बुद्धिमान छन्, तौलिएर बोल्छन्। मैले सम्झेँ, it's very simple. प्रचण्डले शाकाहारीबाट मांसाहारी भने, मांसाहारी भन्दा मांसाहारी जन्तु भयो। सो उनले बादलले त्यही समातेर चाहिँ नि मांसाहारी जन्तु छ भने त्यो जुमालाई ठोक्छु, अब हरिण भएदेखि म छोडिदिन्छु, वनकालीलाई छोडिदिन्छु, अब खरायो भएदेखि पनि म तिमीलाई त्यहाँ यहीँ कतै मेरो आफ्नै आँगनमा छोडिदिन्छु, तर मांसाहारी भइसकेपछि त बाबा तिमीलाई छोड्न मिल्दैन, जुमालाई जङ्गलमा छोड्छु भने होइन, तिमीलाई जुमा ल्याएर खानापिना गएर राखिदिन्छु, त जुमा राखिदिन्छु भने अर्थ त्यो।
अनि नि डाक्टर साहब, बादलले त्यो बोलिसकेपछि वर्षमानले अर्को प्रतिक्रिया दिए, यस्ता कुरा अलि विचार गरेर बोल्नुहोस्, होइन भने जनताले घिसारेर सडकमा ल्याउँछन् भनेर फेरि वर्षमानले दिए।
वर्षमान पुनले पनि बुझ्नुपर्छ कि उनी चाहिँ माओवादीको त्यो लडाकुको युद्धमा चाहिँ नि उनी बादल कहाँ थिए र उनी कहाँ थिए त्यो बुझ्नुपर्छ कि उनी नेताहरूको पछि पछि आएर हिँडेका हुन्। बादल भने मान्छे चाहिँ नि लडाइ कमान्डर भएर लडाइ मान्छे हो। त्यसै बादललाई त्यस्तो आफ्नो सँगसँगै बन्दुक काँधमा काँध बोकेका मान्छेहरूले त्यसरी बोल्न हुँदैन।
तर नि बादलले पनि त एउटा यो देशको जिम्मेवार गृहमन्त्रीले पार्टीको मञ्चमा उक्लेपछि तेस्रो जनआन्दोलन गर्छु भनेर सत्तारूढ दलको नेताले, गृहमन्त्रीले कसलाई घुर्किदिएको, कसलाई धम्की दिएको, मञ्चमा उक्लेर अब तेस्रो जनआन्दोलन हुन्छ भनेर उनी प्रचण्ड पक्षको हो कि केपी ओली पक्षको बिर्सिएछन् डाक्टर साहब?
यसो नि यहाँ त सबै त्यो धम्की नै धम्की छ। सुप्रिम कोर्टले हाम्रो हिसाबले फैसला गरेन भनेदेखि हामी सडकैबाट हामी सबै व्यवस्था चेन्ज गर्छौँ भन्ने पनि आएका छन्। अब उसले चाहिँ हामी तेस्रो जनयुद्ध गर्छौँ भनिरहेका छन्।
यदि चुनाव भएन भने अथवा सर्वोच्च अदालतले चुनावमा जाऊ भन्दा संसद विघटन गर्देला, हामी वेट एन्ड सीको अवस्थामा छौँ, भर्डिक्ट त्यो आउला, चुनाव हुने अवस्था पनि छैन। अब त जम्मा 80-90 दिन मात्रै बाँकी छ, त्योमा निर्वाचन आयोगले तयारी गर्न सक्दैन। चुनाव भएन भने देश कता जान्छ डाक्टर साहब, के हुन्छ?
चुनाव त हेर्नुहोस्, सुप्रिम कोर्टले भर्डिक्ट दियो भने चुनावमा जानै पर्छ र सुप्रिम र त्यो बेलामा दुई किसिम हुन्छ, या चुनावमा पोलिटिकली नजाने भने मतलब ओलीले या माधव नेपाल या यो खेमाहरूले पोलिटिकल हिसाबले चाहिँ चुनावमा नजाने हो भने त्यो धेरै खतरा भयो। तर सुप्रिम कोर्टले आदेश दियो, सरकारले चुनावमा जाउँ भनिदियो, इलेक्सन कमिसन अगाडि बढ्यो, तर भन्यो म वैशाख यतिमा गर्न सकिनँ, जेठमा म गर्न सक्छु भनेदेखि त्यो हामी जानै पर्छ, उपाय छैन। तर पोलिटिकली जेठमा गर्ने, असारमा गर्ने, साउनमा बदौमा गर्ने, अब दसैँ आयो, त्यो टार्दै टार्दै लगाए देखियो तपाईँ र मलाई भान भयो भनेदेखि त्यस बेलामा ठुलो खतरा हुन्छ। हामीले त्यस बेलामा चाहिँ नि सडकमा उत्रिन पर्छ, किन त्यस बेलासम्म कोरोनाको पनि यो खोपले गर्दाखेरि अलिक कम भइसकेका हुन्छ र त्यस बेलामा हामीले अलिकति विचार पुऱ्याएर सडकमै उत्रेर लोकतन्त्र बचाउनु चाहिँ नि पर्छ, सिस्टम बचाउनु पर्छ त्यस बेलामा। तर आजको दिनमा त्यो अवस्था चाहिँ नि होइन।
हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
Thank you.